मैले चाहिँ हजुरको एउटा बुक पनि देखेको थिएँ मार्केटमा, अहिले भर्खरै आएको रहेछ होइन, The self you keep running away from भन्ने रहेछ होइन।
हजुर। हजुर। running अब हजुर।
अनि हजुर युट्युबर पनि हुनुहुँदो रहेछ, युट्युबमा पनि कन्टेन्टहरू क्रिएसन गर्नुभएको रहेछ।
हजुर। हजुर।
अनि यसमा चाहिँ हजुरको जर्नीहरू कसरी सुरु भयो सर?
यस्तो भयो, मैले अब स्कुल पछि नै युट्युबमा चाहिँ बिस्तारै अब म प्राय मुभी, सिनेमा र लाइक बलिउड स्टफहरू धेरै हेरिरहेको हुन्थेँ।
हजुर हजुर
सो स्कुल पछिदेखि नै म अब गीतहरू हाल्न थालेँ कि जस्ट ल्यापटप थियो मसँग, त्यही ल्यापटपबाट रेकर्ड गरेर त्यो अडियोहरू केही वास्ता नगरिकन जस्ट ट्र्याक बजायो अनि त्यहीबाट कभर सङ्ग्सहरू मैले हाल्न थालेको थिएँ।
हजुर हजुर हजुर
त्यसलाई त्यस्तो सिरियसली ल्याएको थिएन, लाइक कहिलेकाहीँ वर्षमा एक दुईवटा हाल्यो। अनि सिरियसली मैले अलिकति लिन थालेको कन्टेन्ट क्रिएसनलाई चाहिँ यो लकडाउनको टाइममा अब केही गर्न चाहिँ मन थियो होइन, तर अब वेयर टु स्टार्ट भन्ने भइरहेको थियो कि। सो त्यसलाई चाहिँ मैले लकडाउनको टाइममा जस्ट ब्लग बनाउँछु नि त, एक्सप्लोर पनि गर्छु आफैलाई, के के गर्न सकिन्छ त्योबाट गर्छु भनेर जस्ट लकडाउन 2019देखि चाहिँ सुरु गरेँ भनौँ न मैले कन्टेन्ट क्रिएसन।
हजुर युट्युबको जर्नी चाहिँ त्यहाँबाट सुरु भयो।
हजुर, अब अलि मजाले नै गर्छु भनेर चाहिँ लाइक युट्युबलाई नै प्रायोरिटी गर्छु भनेर चाहिँ।
तर हजुरको मैले यसो कन्टेन्टहरू हेरेको थिएँ होइन, त्यसमा हजुरले सुरुमा चाहिँ मोटो भ्लगिङबाट चाहिँ गर्नुभएको थियो होइन, अनि बिचमा फेरि एक्कासी चेन्ज हुनुभयो, म्युजिकतिर आउनुभयो, इन्स्ट्रुमेन्टहरूतिर आउनुभयो होइन, यो चाहिँ किन चेन्ज हुनु पऱ्यो सर?
हजुर। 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 यो यस्तो थियो, अब म्युजिक चाहिँ अब कभर गरिरहेको थियो आफैले, अब म्युजिकहरू बनाएर गर्ने गरेको थिएन।
हजुर
सो कभरको केस चाहिँ यस्तो भयो, धेरै नै गरेको थिएँ मैले।
हजुर
पछिल्लो टाइममा एउटा च्यानल डिलिटै भयो क्या मेरो, किनकि अब कपिराइट इस्युहरू भयो।
हजुर
मोस्ट अफ देम अब टी सिरिजकै कन्टेन्टहरू थियो, त्यसकै ट्र्याक निकाल्यो, त्यसलाई कभर गरिरहेको थियो होइन।
हजुर
अनि त्यही भएर भ्लगिङमा अब स्विच कसरी भयो भन्दाखेरि चाहिँ ल भ्लगिङ गरौँ ठिक छ, अलिकति अब एडिटिङमा पनि अलिअलि पहिल्यैदेखि इन्ट्रेस्ट थियो, एडिटिङ स्किल्स पनि डेभलप हुन्छ, प्लस अब कन्टेन्ट पनि बन्छ, अलिकति रियाक्सन पनि हेरौँ कस्तो के आउँछ भनेर सुरु गरेँ हो।
हजुर हजुर।
त्यसरी नै भयो। अनि
अनि मोटो भ्लगिङ गर्न सबैभन्दा सुरुमा त युट्युबमा मोटो भ्लगिङ गर्नलाई हजुरलाई इन्सपिरेसन चाहिँ कहाँबाट मिल्यो सर?
यस्तो भयो, म एसएमजेड भन्ने नेपाली मोटो भ्लगर हुनुहुन्छ, राइड विथ सागर एसएमजेड भन्ने नेपालको I think सुरुमा इनिसिएट गर्ने राइडर्सहरू हुनुहुन्थ्यो होला त्यो।
हजुर हो
अनि अब इन्डियन कन्टेन्टहरूमा पनि अब जेएस फिल्म्स, मुम्बईकर निखिल भन्ने यस्तो क्रिएटरहरू थियो।
हजुर हजुर
अनि त्यो गर्दाखेरि मलाई माइन्डसेट चाहिँ के थियो भने मोटो भ्लगिङ अलिकति सजिलै होला, किनकि जस्ट क्यामेरा राख्ने त हो, बोल्ने हिँड्ने त्यहाँबाट गर्ने भन्ने लागेर सुरु गरे हो। तर अब गर्दै गरिसकेपछि त्यस्तो इजी चाहिँ छैन रहेछ भन्ने पनि थाहा भयो।
हजुर
अनि अब धेरै कुरा फिल्टर गर्नुपर्ने पनि हुने रहेछ। सो इनिसियल स्टार्ट चाहिँ त्यहाँबाट भएको थियो।
ए, अनि म्युजिकमा जान चाहिँ फेरि?
म्युजिकमा यस्तो भयो, यस्तो भइदियो कि के भयो भने मैले भ्लगिङमै पनि सुरुमा डेली भ्लग्स र मोटो भ्लग्सबाट स्विच गरेर अलिकति स्टोरी टेलिङ काइन्ड अफ बरु डकुमेन्ट्री जस्तो बनाउँछु, वर्षमा अब कमै एक दुईवटा बनाए पनि जस्ट मलाई चित्त बुझ्ने खालको अलिकति स्टोरी ड्रिभन कन्टेन्टै बनाउँछु भन्ने खालको थियो कि।
हजुर हजुर
सो भ्लगिङको च्याप्टर चाहिँ त्यस्तो सुरुमा चाहिँ अब मोटो भ्लगिङ गर्ने भनेर गरियो। सुरुमा आफूलाई के लाग्यो भने म चाहिँ अब हुन्छ नि अलि टाइमपछि नै 2-3 महिनापछि नै मैले जबरजस्ती फोर्सफुल्ली यस्तो गरिरहेको छु कि मलाई मोटो भ्लगिङ गर्न मन छैन, तर सेम टाइम भ्युज पनि आइरहेछ।
हजुर
अनि तर अब मलाई म यो नै होइन तर म गरिरहेको छु होला फिल भइदियो कि।
हजुर।
अनि अब के भयो भने म्युजिक त अब पहिल्यैदेखि गर्न मन थियो, लाइक स्कुल कम्पिटिसनहरू पनि अब सिङ्गिङ गरिरहेको थिएँ, जस थर्ड सेकेन्ड त्यस्तै पोजिसनहरू पनि भइरहेको थियो कि। अनि मैले के डिस्कभर गरेँ भने भ्लगिङलाई लङ टर्म लान नसकिएला, गरेँ भने पनि मलाई मजा आइरहेको हुँदैन, बरु म्युजिकलाई चाहिँ मैले अलिक मजाले गर्न सक्छु कि होला फिल भयो। सो फेरि सिरियसली गर्छु तर म्युजिकलाई नै गर्छु भन्ने तरिकाले फेरि सुरु गर्न थालेँ मैले।
हजुरको स्कुलिङ चाहिँ कस्तो भयो सर?
स्कुलिङ यस्तो भयो, काठमाडौँबाटै, काठमाडौँमै जन्मेको म, काठमाडौँमै स्कुलिङ गऱ्यो।
हजुर हजुर
अनि बिचमा एक दुईवटा स्कुलहरू चेन्ज भयो अब के के रिजनले गर्दाखेरि। स्कुल कस्तो थियो भने म अब पढाइमा ठिकै एभरेज किड थिएँ, अनि तर एक्स्ट्रा करिकुलममा पनि अब बच्चादेखि अलिक ठुलै थिएँ। सो अब टेबल टेनिस, बास्केटबल अलिअलि खेलिन्थ्यो, तर म्युजिकमा चाहिँ इन्ट्रेस्ट थियो कि। प्लस म एउटा साङ्ग्रिला पब्लिक स्कुलमा चाहिँ कुन्ती मोक्तान हाम्रो म्युजिक टिचर हुनुहुन्थ्यो। सो 4-5 क्लासको कुरा हो। अनि त्यति बेला चाहिँ अलिकति इन्ट्रेस्ट पनि भएको, त्यही माथि अब उहाँले सिकाउँदाखेरि त्यो अलिकति हुन्छ नि पिस जस्तो खालको के, त्यो अब सिकाउँदाखेरि क्या अब अलिकति मेडिटेट गरेर निस्के जस्तो खालको। सो त्यो तरिकाको भयो मेरो स्कुलिङ चाहिँ, त्यही तरिकाले भयो।
अनि हजुरले स्कुलिङमै के अरे म्युजिकहरू चाहिँ सिक्न थालिसक्नु भएको थियो स्कुलिङ हुँदैखेरि चाहिँ?
हजुर, मेरो अब 3, 4, 3, 4, 5 त्यस्तै कुन क्लासको बिचमा म्युजिक टिचर कुन्ती मोक्तानजी हुनुहुन्थ्यो। अब त्यही बेलादेखि नै फाउन्डेसन अलिकति इन्ट्रेस्ट लाग्न थाल्यो। प्लस सिक्न पनि थालियो।
हजुरले मोटो भ्लगिङ गरिरहँदाखेरि सबभन्दा पहिला आफ्नो अडियन्सको रियाक्सन चाहिँ कस्तो थियो, अनि फेरि ट्याक्कै म्युजिकमा सिफ्ट हुँदाखेरि अलिकति केही चेन्जहरू भयो कि?
त्यो चाहिँ अब यस्तो भयो, अब स्कुलदेखि नै जोड्छु है।
हजुर।
एउटा कम्पिटिसन थियो, अब टप थ्रीमा पुगेको थियो। त्यो चाहिँ अब नर्मल क्लासमा भयो, त्यो कम्पिटिसन चाहिँ अब स्टेजमा भइदियो क्या, लाइक स्कुल म्युजिक कम्पिटिसन चाहिँ अब स्टेजमा, अब आफू स्टेजमा, अरू सब स्कुलभरिको स्टुडेन्ट्सहरू अडियन्स जस्तो थियो।
कस्तो कम्पिटिसन? ए, म्युजिक कम्पिटिसन।
त्यहाँ एउटा हाई पिच गीत थियो, त्यो मैले गाउन सकिनँ अनि कस्तो बिग्रियो, एकदमै बिग्रियो क्या।
हजुर।
त्यहाँबाट म्युजिकको कन्फिडेन्स चाहिँ एक तरिकाले अब त्यही सेल्फ डाउट, अब साथीहरूले मजाक उडाइदिने, त्यस्तै उस्तै भएर घट्दै गयो।
हजुर।
अनि हजुरले स्विचको बारेमा सोध्नु भएको थियो होइन?
हजुर।
अनि अब त्यस्तो एउटा सुरुमा च्यानल थियो, जस्तो मैले अघि भने नि, स्कुल पछि नै मैले युट्युबमा जस्तो हाल्थेँ भनेर। त्यो च्यानल कपिराइट पनि लाग्यो, डिलिट पनि भयो। प्लस मेजोरिटीहरूलाई साथीहरूलाई पनि कनेक्सनहरू कसैलाई थाहा पनि थिएन म म्युजिक गर्छु भनेर।
ए।
सो इनिसियल हाइक चाहिँ मलाई उयोले दियो, भ्लगिङले दियो। तर बिस्तारै त्यसमा पनि मैले अब कभर्सहरू पनि हाल्न थालेपछि चाहिँ एक तरिकाले राम्रै थियो, किनकि भ्लगिङ पनि गरिरहेको छ, एट the same time गीतहरू पनि राम्रै गर्दो रहेछ नि त भनेर त्यो तरिकाले कनेक्ट भयो। सो अडियन्सको राम्रै थियो त्यसमा चाहिँ।